हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। म चाहिँ र आज गाउँतिर जिमी गाउँतिर जाँदैछु। जिमी गाउँ चाहिँ यहाँ माथि फुपूहरूको दाउरा काट्ने अरे, अनि त्यही भएर मलाई पनि सघाउनु भन्नुहुँदै थियो र सघाउनु त म के र यसो रमित हेर्नु चाहिँ म पनि जाँदैछु र हाम्रो भिडियो हेर्दै गर्नुहोला। र सानुवा चाहिँ आज अहिले यहीँ छ, हेर्नुमा ट्युसन गएको छ, ऊ एकछिनपछि आउँछ होला। आमा छोरा हामी चाहिँ खाना खाएर म चाहिँ जाँदैछु। लु नानी, दिदी आएपछि खाना खाओस् है, अनि जुठो भाँडो गर्नु सफा। अहिले दिदी आएपछि खाना खानु नि। मैले के के काम अराएको छु गर्नु है।
के के भन्नुभयो?
मैले जुठो भाँडो सफा होस् भनेर यहाँ खुल्ला नछोड्नु भनेर म चाहिँ अब जाँदैछु। काट्नु मलाई नपताको दाउरा काट्नु
काटे जस्तो गर्ने मात्रै हो त। थाहा छँदैछ।
लु माइलाले चाहिँ मलाई पत्याउनु हुँदै छैन है, अहिले भित्रबाट निस्किनु भएर
ए त्यो काटे जस्तो गर्ने मात्रै होला।
हो र। ल जाँदैछु म चाहिँ, अब गएँ म चाहिँ के अरे गाउँतिर डुल्न। कति सहरमा मात्रै बस्नु भनेर हिँडेको गाउँतिर। बा फुपू गइसक्नु भयो कि? म चाहिँ फुपूहरू सक्नु भएको छैन रहेछ र म चाहिँ फुपू पर्खिँदैछु। फुपूहरू चाहिँ यहाँ मुनिबाट बस्नुहुन्छ नि त, अनि एकछिन यहाँ आउनुहुन्छ, त्यसपछि जान्छौँ हामी। फुपू निस्किसक्नु भएको छ यहाँ, अब हामी जानुलाई तयारी।
बस है, म यिनीहरू बोलाउँछु है।
उँभो बस्नुहुने फुपू? हस्, हामी चाहिँ अब लाग्यौँ फुपू र म चाहिँ। सागुरुमाहरू पछाडि आउँदै हुनुहुन्छ। पानी ट्याङ्की निस्केर जानु फुपू?
पानी ट्याङ्की निस्केर रोटै रोजाङ। हिजो त यहाँ भेटाएको छु नि
के फुपू हिजो पनि जानुभएको?
गाडी। म त
ए
ला आज त गाडी पनि भेटेन नि।
ढिलो भएको होला, ढिलो भएको होला नि।
अलिक ढिलो भयो होला हौ।
हामी चाहिँ अटो चढेर जाँदैछौँ है फुपूसँग। अटो भेट्यौँ यहाँ।
सानो हो त्यो चाहिँ कानमा मुन्द्री लान्थ्यो होला होइन? त्यसको लाइसेन्स छैन? त्यसको छ कि अर्को त्यो जसले गाडी पल्टायो नि उसको लाइसेन्स छैन के अरे। त्यसले चाहिँ बस चलाउँछ क्या?
म त आँखा त देख्दै भयो भन्ने। पानी ट्याङ्की आयो।
गाडीहरू उँधो भएको भयो, यस साइड काट्ने ठाउँ पनि छैन, त्यही भएर हामी चाहिँ म चाहिँ निस्केको बाहिर। अगाडि जाँदै गरेको ट्र्याक्टर लाने भयो। साँगुरोमा गाडी तल माथिबाट भयो। आएको आएकै रहेछ गाडीहरू, साइड काट्ने ठाउँ नभएर गाडी आएको आएकै। हामी चाहिँ हिँड्दै जाँदैछौँ फेरि अहिले चाहिँ साँगुरो ठाउँमा साइड काट्नु गाह्रो।
अनि यिनीहरू चाहिँ ढोका छाता बोक्नु पर्यो भनेको त आएन कि यिनीहरू।
हामी चाहिँ अहिले पानी ट्याङ्की छाप्रीमा आइसकेको छौँ। अब यहाँबाट जानुपर्ने हुन्छ। यहाँदेखि हामी चाहिँ अहिले यहाँ चारजना भएर जाँदैछौँ। चारजना पाँचजना भएछ, पाँचजना
आन्टी चाहिँ यस्तो भयो
छजना हेरौँ न, तिमीहरूको मोबाइलमा आउँछ।
हजुर। ए छजना आउँछ है मोबाइलमा। हिँड्दै जाने हो रोटै रोट।
अनि रोटाइ मजा पो आउँछ।
लु भएन आन्टी नगर्नु त्यति साह्रो, अहिले भाइरल हुन्छ क्या।
फुपू झन् लास्टमा पर्नुभयो।
फुपू सक्दैन।
रित्तै छ, गइछ।
चारजना अगाडि
ए अनि उनीहरूले नै
पुरा पुग्नु है, चारजना चाहिँ नानीहरू अगाडि दाउरा यस्तो मजाले हार लाउनु भएको छ। कति राम्रो राम्रो दाउराहरू,
दाउरा थन्क्याउनु त भाइ।
हजुर दाउरा बर्खालाई चाहियो नि।
पातलेको दाउरा कस्तो राम्रो राम्रो है।
म पनि दाउरा काट्नु झोलाहरू यहाँ लगाइदेऊ है, झोला जति लगाइदेऊ।
फुपू टेम्पूमा आउनुहुँदैछ, फुपू चाहिँ जानुहुँदैछ टेम्पूमा, हामी चाहिँ हिँड्दै जाने। हामी यतिजना टोली चाहिँ हिँड्दै जाँदैछौँ, हावा खाँदै खाँदै रोटै रोट। जङ्गलै जङ्गल, डाँडा काँडा, यस्तो राम्रो। यो चाहिँ भोजपुर भनेर लेखेको रहेछ है। कहाँबाट पस्ने हो यहाँ चाहिँ? यताबाट रहेछ गेट, यसो पस्ने गेट रहेछ है यहाँ तल। यहाँ पनि रहेछ रिसोर्ट चाहिँ, यहाँभित्र पनि त्यो मन्दिर पनि रहेछ। हामी चाहिँ रोडमा हिँड्दा हिँड्दा तेर्सोमा धेरै हिँड्दा पनि खुट्टा पो गल्ने रहेछ। यहाँनिर चाहिँ देवी थान रहेछ, देवी थान रहेछ है। भर्खर बनाउँदै रहेछ नि देवी थान। यता चाहिँ बनाउँदै गर्दैछ ल। भोजपुर देखिँदैछ टुरीखेलहरू।
छोपेर अनुहार हामी भन्दा पनि लजाउने चाहिँ भाइ त केटा मान्छेहरू आश्चर्यका हो। कोही खाना
यहाँ चाहिँ हङ्कु रिसोर्ट रहेछ है, पसेको छैन। हङ्कु रिसोर्ट।
पसेको
यो चाहिँ धारा हो। ए कति राम्रो चिन्डोको आकारको, चिन्डो आकारको रहेछ है धारा।
यहाँ बोलो त्यहाँ बोल्छ लु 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 निक्लेछ भने धेरै पिठो लगाइछ।
चिन्डो आकार बनाउनु भएको छ धारा, तर पानी चाहिँ रहेन रहेछ। हिँड्दा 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 गलिसक्यो है आज। फुपूले दाउरा काट्न सघाउनु भनेको आज पुग्दै रात पर्छ जस्तो छ, टाढो रहेछ हिँड्दा। यहाँबाट तलबाट भन्दा सर्टकट पर्थ्यो होला बाटो। रोटै रोट हिँड्नु पाइयो। पहिला यो बाटो हामी धरान जाँदाखेरि गाडीमा मात्रै हिँडेको थियौँ, आज चाहिँ हिँड्नै पाइयो। यहाँदेखि कता जाने हो हामी? उँधो
उता आन्टीहरूलाई सोद्धा
ऊ त्यहाँ छ बिल्डिङहरू त। हजुर
यहाँदेखि पर देखिन्छ,
पर हो। ए
परदेखि होला सायद। यो मेजर चोक भन्थ्यो यही तल।
मेजर चोक यही त्यो रहेछ, मेजर चोक यहीँ छ।
हजुर
यतै काट्नुपर्ने फुपू?
यहाँ अब काट्ने मान्छे आएको छैन रहेछ। अनि हाम्रो पार्टी त भट्किएछ।
ए
त्यो चोकमा दाउरा काट्नु भने त लगिहालेछ पोहोरको दाउरा त अस्तिसम्म थियो।
अब यहाँ रुख ढालेको छ छैन?
मेरो बाजेको नाम जेराले बाँधेको छैन।
हामी चाहिँ यहाँ बस्दैछौँ, दाउरा काट्ने मान्छे आउनु भएको छैन छ, बस्दैछौँ हामी।
बस्छ भने आनन्दै दाउरा किन्नु पर्दैन।
त्यस्तो जङ्गलमा बसेर के दाउरा किन्नु पर्यो?
होइन जङ्गलमा यहाँ तलको
होइन काकी, राम्रो पो छ त हाम्रो त।
तल घर छ
तल।
बाइस भइसक्यो।
अन्त पर बस्छ बस्छ बस्छ
दाउरा काट्ने मान्छे आउनु भएको छैन, त्यही भएर बस्दैछौँ यहाँ रोडमा।
यहाँ को आयो माथिल्लो घरमा?
कहिले ढाल्ने
दोकानमा कोही छैन।
अब काट्नु थाल्नुभयो है, यहाँ तलतिर जाँदै पनि हुनुहुन्छ। खेताला टन्नै हुँदो रहेछ। यतातिर पनि बसिरहनु भएको छ खेतालाहरू। मैले जाँदैछु अब हाँगा काट्न पऱ्यो म चाहिँ। अरूहरू बोक्नुहुन्छ अरे, यहाँ काट्दै बोक्नु पर्ने अरे। भनेको सबैजना गइसक्नु भएको छ। यो चेन्सियोले काम गरेन के हो? यहाँ सबैजना भेला हुनुभएको छ है।
बिहा खानु पर्दैन क्या
यो फुपू फुपू
दाजु बन्चरो दिनु रे भन त।
होइन ऊ चाहिँ
यो पहिला कोठा मासु काट्ने ट्याक ट्याक पार्ने, यसले घाँस काट्छ।
हाँगा काटो त चिप्लिँदैछ त्यो खुकुरी त चिप्ली जाँदैछ।
अनि
चेन्सियो भन्दा चाहिँ भाइले ठिक गर्नु है, चेन्सियो भन्दा चाहिँ तपाईँले ठिक गर्नु चाहिँ बन्चरोले छिटो हुँदैछ। चेन्सियोको त के भित्र भित्र।
खै
हामी चाहिँ घाम तापै छ, पुरै चेन्सियोले काम गर्दै छैन नि, त्यही भएर सबैजना बसिराखेको छौँ है यहाँनिर। दाउरा ओसार्नु काट्नु आएको मान्छे बस्दैछौँ यहाँ। यो के ढाल्नु त, यस्तो खुकुरीमा चाहिँ बोकेर जाँदैछु रुख ढाल्नको लागि। यो झिगुना ढालिदिउँ।
अस्ति मेलामा
आरीले काट्नुहुँदैछ यहाँहरू चाहिँ यो पाराले अनि यस्तो पार्ने माइतीमा काट्ने। इरुवाले काट्नुहुँदैछ यहाँ चाहिँ। चेन्सियो भएन, काट्नु दिएन चेन्सियोले। अनि
भाइरल भइन्छ दिदी, नभन्नु। भाइरल भयो भने के गर्नु फेरि होइन?
खानु मात्र
यहाँ ल न खोइ लाएको या तिम्रो एक ठाउँमा खाऊ न। तिमी चाहिँ रक्सी नखाने रे? अँ बुढो भएर जानु न।
म त माइलो हुन्छ नि।
तिमी रक्सी खानु।
म त्यो चाहिँ दिनु छैन है।
खानु न।
म त
उता उयो सुमान खाउ। ए यहाँ पनि रहेछ त बोटुवाहरू। तिमी के कति र केले पुगेन? रक्सी चाहिँ भेटेको छैन होला।
माग्दै खाऊ है, दिँदैन पो।
उता खानु त प्लास्टिकमा खाँदा भइहाल्छ नि त।
होइन, छ नि थाल ठाउँहरू।
प्लास्टिकमा
थुप्रो छ।
कराएको कराइ गर्छ, कराएपछि
लुट खाँदै गर्न म दिन्छु।
नातिनु बजार बाजे
अनि बोटकोमा जहाँ दिन्छ जहाँ खाने, हामी काम गर्नु त साँच्चै नै कम्ती रुन्थिनँ म त। अब रुन्थ्यो, मेरो आँसु आउँथ्यो के
त्यसरी भाउजू छोराहरूलाई सिकाउनु, तिम्रो ऊ बोजूले हामीलाई यसो गर्थ्यो,
सिकाएर त गरी पनि खाँदैछ अहिले त तिनीहरूले।
यसो गर्थ्यो, यसरी यति खाएर यति काम गरेको थियौँ भन्नु।
ल त मासु नि खान ल।
त्यो चेन लाग्दैन कि
कान्छा भात
पुग्यो भाउजू,
उसलाई तरकारी निजुलाई
पुग्यो।
त्यो चेनै भुत्तो
ल गुन्टु खाँदैन।
डल्लै काट्दैन त भनेर मान्छे खुट्टा
ल
माथि परे चाहिँ उल्टो चेन लाउनु भयो कि
तँलाई ल
उल्टो चेन लाउनु नखाटेको होला मलाई भयो।
कान्छी
डल्लो काट्थेन।
रामप्रसाद कान्छा पुग्यो
म त पुग्यो भाउजू। हजुर।
जान्दैन पनि। भात ल्याउँदा बाजेर पकाउँछु।
हामी चाहिँ अब खाजा खाइसकेर फेरि काममा लाग्यौँ। एकछिन काट्ने हो आज। यो चिप्लिँदो रहेछ। चाहिँ यहाँ तल जानु पर्यो काट्नलाई। दाउरा त्यता काट्दै गर्नुहोस् न, म यता काटी ल्याउँछु। यहाँ सकियो होइन त अब उँभै जाउँ है त। त्यतातिर काट्नु हुँदो रहेछ। चाहिँ तलतिर अब काट्ने। अनि रात पनि पऱ्यो र बाटो पनि अब लाग्दैछ। सबैजना आउँदै हुनुहुन्छ तलबाट। आमामा कमिला
यो पानीहरू माथि छोड ल, माथिबाट लिएको यो बदलहरू माथि भोलि माग्नुपर्छ।
पानी म खान्छु फुपू। फुपू म त पानी खान्छु। भयो
एउटा चाहिँ
जाऊ, दुईटा थियो त।
मेरो त लगे।
आउनुहोस् है, आउनुहोस्। अब चाहिँ अब लाग्यौँ बाटो हामी। रात पर्दैछ अब बाटोमै।
आइसक्नुभयो सबैजना।
आजको दाउरा चाहिँ हामीले यतिको लिएछौँ। यति आएछ, आधी ट्र्याक्टर आएछ।
आधी ट्र्याक्टर हुन्छ, यता डिलमा चाहिँ छैन।
धेर भयो होला नि आधी त। आधीभन्दा त धेर होला होइन?
अब
जानुहुँदैछ है खेतालाहरू, अब गइसक्नु है।
ऊ दुई भाइ कतिजनाले काटो न ऊ ढालेर।
ए
होला लुगा ल्याउन त।
तलबाट आउने हो नि त, छोडिदिनु छोडिदिनु।
लु लुगा लगाएर त्यसोमा हिँड, अहिले रातभरि थाहा छैन, पर पर पकाउनु पर्छ।
होइन तपाईँहरू हिँड्दै जानु न, हामी हिँड्दै आउँछौँ। तपाईँहरू जानु।
आउनु आउनु तपाईँहरू आउनु जानु।
तपाईँहरू जानु ब्याग चाहिँ हामी हिँड्दै जानु।
लु हामी चाहिँ पस्छौँ यता फुपू र म चाहिँ।
ट्याङ्कीसम्म आऊ है, ट्याङ्कीसम्म लु पस त।
तिमी
होइन।
चाहिँ अब ट्याङ्की आइपुगेको छ।
मैले फोन गर्छु नि।
लु बस्नु पाउँछु।
एक बोरा चामल पनि थियो मम्मी।
ल
हजुर।
हुन्छ
एकछिन बाजेलाई पस्नु देऊ न उता।
तपाईँहरू।
अटिँदैन भनेर होला फुपू उनीहरू चारजना अट्थो, तर काचाकुचुक परेर आएको भए त।
किन अटिँदैन यहाँ? राति आउँछ, अनि खाना पकाउनु पर्छ।
रमाइलो गर्दै निस्किँदैछ है यहाँ टोलीहरू। यहाँ साथीहरू हामी चाहिँ झर्दा झर्दै रात पर्दैछ, त्यही भएर अँध्यारो हुने रहेछ हामी पुग्दा। र आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, आज चाहिँ म यहीँ बिदा हुँदैछु। फेरि भोलि अर्को हाम्रो नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।
बाले आमाहरूसँग गएको।